नमस्कार सबैजनालाई, आज फेरि वान डे हाइकको नयाँ एपिसोडमा हजुरहरूलाई स्वागत छ। आजको हाम्रो यात्रा लेले स्थित सरस्वती कुण्डबाट स्टार्ट भएर नल्लु भन्ज्याङ पुग्छौँ अनि नल्लु भन्ज्याङबाट पश्चिमतिरको केबिआर रुट फलो गरेर हामी अघि बढ्छौँ र यो पोइन्टबाट चाहिँ लेफ्टतिरको ओह्रालो झरेर हामी नक्खु खोला पुग्छौँ अनि करिब 1-1.5 घन्टा ठाडै उकालो चढेर हामी पाथिभरा मन्दिर पुग्छौँ। मन्दिर दर्शन गरेर हामी फेरि अघि बढ्छौँ अनि खोर भन्ज्याङ हुँदै दलचोकी पुग्छौँ अनि यो चाहिँ रहेको छ दलचोकी स्थित भ्यू टावर। अब भने हाम्रो उकालो बाटो सकिन्छ र यो ओह्रालो इकुडोल रोड हुँदै हामी थाम भन्ज्याङ अनि केही सर्टकट लिएर मल्ल होटेल हुँदै टिका भैरव पुग्छौँ। पुरा भिडियो हेरेर साथ दिनुहोला है त। हामी चापागौद बाटोबाट साझा बस लिएर लेले बस स्टपसम्म जान्छौँ।
ल, यो चाहिँ लेले स्थित सरस्वती कुण्ड। आजको हाम्रो हाइक यहाँबाट सुरु हुँदैछ। आज बिहानैदेखि पानी परेको थियो, असारको महिना, असार अन्तिम। साथीहरू यहाँ अगाडि हुनुहुन्छ। अब यहाँनिर हामी एकछिन मन्दिर दर्शन गर्छौँ, सरस्वती कुण्ड। त्यसपछि हामी यहाँबाट नल्लु हुँदै पाथिभरा हुँदै दलचोकी टिका भैरव जाँदैछौँ। आजको हाइक हाम्रो टिका भैरवमा गएर एन्ड हुनेछ। ल, यो चाहिँ लेले स्थित सरस्वती कुण्ड। यहाँ ग्रुप फोटो पनि खिचायौँ हामीले। आज हामी 15 जना छौँ काठमाडौँ हाइकिङ ग्रुपबाट। अब यहाँबाट हामी अघि बढ्दैछौँ, नल्लु जान्छौँ, नल्लुबाट पाथिभरा दलचोकी हुँदै टिका भैरव। ओके, ल let's go. ल, यो चाहिँ लेलेबाट भारदेव जाने बाटो है त। ल ओके, दामी छ भारदेव अनि गोटीखेल जाने बाटो यो चाहिँ। फेरि अब यस्तो डेकोरेसन गरेर छ। यो चाहिँ लेले कुण्ड एग्रो एन्ड रिजोर्ट है त। लेले बस पार्कबाट भारदेव जाने बाटोमा अलिकति अगाडि छ। अनि यो चाहिँ एकदम भाइरल छ है त टिकटकतिर, सोसियल मिडियामा, तपाईँहरू आउनु सक्नुहुन्छ। ल, हामी चाहिँ यो अगाडिको बाटोबाट आएको है, लेले सरस्वती कुण्डबाट। अनि अलिकति अगाडि आएपछि चाहिँ त्यहाँ लेले एग्रो रिजोर्ट पनि छ नयाँ खुलेको। अलिकति अगाडि आएपछि यो कलपोट आउँछ, यो पुल आउँछ। अनि भारदेव जाने बाटो चाहिँ रोडवे चाहिँ यसरी घुमेर गएको छ होइन। तर हामी चाहिँ सिधै अलिकति ग्राभल छ, यहाँ एएनबी बिभरेज इन्डस्ट्रिज प्रणाली छ। अनि यो बाटो अलिकति अगाडि गएपछि अनि अलिकति उकालो चढेपछि ठ्याक्कै यही बाटो भेटिन्छ है त। सर्टकट पनि भयो, अलिकति हाइकिङ ट्रेल पनि भयो। सो हामी चाहिँ यो बाटोबाट नगएर चाहिँ यो इन्डस्ट्रीबाट अलिकति अगाडि गएर राइट साइड जान्छ है उकालो, ठ्याक्कै नल्लु नै पुग्छ है त, नल्लु भन्ज्याङ पुग्छ। ल, हामी एएनबी बिभरेजबाट अलिकति अगाडि आयौँ, यो कच्ची बाटो। यहाँनिर दुईवटा घर छ, अगाडिपट्टि बाटो पनि छ। तर ठ्याक्कै यो अगाडि सुरुमा आउने घरकै यता साइडमा चाहिँ सानो गल्ली छ यता। यहाँबाट ठ्याक्कै माथि उकालो चढेपछि नल्लु भन्ज्याङ पुग्छ। हामी यहीँबाट जान्छौँ है त। ल हामी चाहिँ अब यहाँ उकालो लाग्दैछौँ है त। यहाँबाट पानी बिहानै परेर अलिकति तनाव छ, बाटो हिलो हिलो रहेछ, अलिकति झाडी छ असार मास भएर। साथीहरू पछाडि आउँदै हुनुहुन्छ। ल, हामी चाहिँ लेलेबाट चाहिँ एएनबी बिभरेजबाट चाहिँ सर्टकटबाट यो तलको बाटो आयौँ होइन। अनि ठ्याक्कै यो बाटो भेट्यो। यो बाटो चाहिँ त्यही लेलेबाट नै रोडवे हो है त। यो लेलेबाट आउने रोडवे हामीले भेट्यौँ। हामी आएको यो सर्टकट बाटो उकालो जुकाको बाटो। यो बाटो अलिकति अगाडि गएपछि नल्लु भन्ज्याङ, नल्लुबाट भारदेव पुगिन्छ भने हामी चाहिँ नल्लुबाट राइट साइडको ट्रेल लाग्छौँ पाथिभरा साइडतिर है त। ल ओके, अलिकति अगाडि छ नल्लु भन्ज्याङ, त्यहाँबाट फेरि हामी यो बाटो छोडेर राइट साइडको ट्रेल लाग्छौँ है त। ल हामी अलिकति यो बाटो आएको, अलिकति अगाडि लागेपछि अब सिधै गयो भने चाहिँ भारदेव भयो होइन, भारदेव गोटीखेल भयो। तर हामी यहाँबाट चाहिँ यो नल्लु भन्ज्याङबाट चाहिँ यहाँनिर राइट साइडमा ट्रेल छ है त। त्यहाँ पर हेर्नु भने केबिआर ट्रेल पनि मार्किङ गरेको छ केबिआरले। अनि हामी चाहिँ यो राइट साइडको ट्रेल लागेर चाहिँ सुरुमा तल खोला आउँछ, नक्खु खोला, ओह्रालो गएपछि अनि फेरि अलिकति उकालो चढेर हामी जान्छौँ पाथिभरा। ल ओके, कस्तो दामी फुल रहेछ त यहाँनिर। ल, यो चाहिँ केबिआरको मार्किङ पनि गरिएको छ है त। नन्नु भन्ज्याङको यो सानो यो घरबाट चाहिँ यो राइट साइडको ट्रेल लिएर जानुभयो भने तपाईँहरू पुग्नुहुन्छ पाथिभरा। यहाँ चाहिँ दाह संस्कार गर्ने ठाउँ रहेछ, मेबी तामाङ समुदायको होला। ओपन स्पेस छ है त यहाँनिर। यहाँ के भवन बन्दै रहेछ, आदि उदि रहेछ। हामी आएको यो अगाडिबाट, अनि हामी जाँदैछौँ अगाडि। अब नक्खु खोला आउँछ है त अलिकति अगाडि। नक्खु खोला फेरि कटेर उकालो चढेपछि पाथिभरा अनि यो चाहिँ केबिआरकै रुट पर्छ यो थोरै चाहिँ। ल यो यहाँ चाहिँ प्ले ग्राउन्ड पनि छ है त, प्ले ग्राउन्ड छ तर अलिकति हिलो हिलो रहेछ है। अनि हामी आएको माथिबाट एकजना साथी लड्नु पनि भयो मजाले। अब यो अगाडि अझै ट्रेल छ, मार्किङ छ, त्यही हामी फलो गर्दै अब तल खोला पुग्छौँ, नक्खु खोला। ट्रेल चाहिँ दामी छ है, तर चिप्लो छ। यहाँनिर म पनि झनै लडेँ, एकजना लडिसक्नु भयो। लास्ट इयर पनि म यही बाटो अगाडि लडेको थिएँ। अब हामी यो रोड भेट्छ बिचमा, अनि त्यसपछि फेरि यसको पार गरेर हामी जानुपर्ने हुन्छ। हामी आएको चाहिँ यो बाटो है त, नल्लु भन्ज्याङबाट सिधै ट्रेल लिएर हामी आइपुग्यौँ। अनि यो चाहिँ सानो बाटो भेट्यो, फेरि यो पिच बाटो छ है। यो पिच बाटो चाहिँ अगाडि जान्छ पाथिभरा नक्खु खोलातिर जान्छ। अनि भारदेवकै बाटो पनि भेट्छ है, त्यो अहिलेको बाटो पनि भेट्छ। अब यहाँबाट सिधै हामी बाटो आयौँ, बाटो बाटो नगएर अब हामी सिधै बाटो क्रस गरेर यो स्टिल केबिआरको ट्रेलै छ है त, यो मार्किङ गरेको छ। अनि यस्तो यो सानो कटेज जस्तो छ है। अनि यहाँबाट अलिकति अगाडि गएपछि ओह्रालो लाग्छौँ, त्यसपछि हामी नक्खु खोला। ल यहाँ चाहिँ आमाले चाहिँ यो सिमी, इस्कुस, कर्कलो बेच्न राख्नु भएको रहेछ। ल यो चाहिँ एकदम अर्ग्यानिक बेच्न राख्नु भएको रहेछ है त। अनि यो चाहिँ सानो बाटो हो, भारदेवको बाटो चाहिँ अगाडिपट्टि हामी छोडेर आयौँ भने अब हामी चाहिँ यहाँबाट फेरि यो केबिआर ट्रेल लिएर अगाडि जान्छौँ है त। यो रोड छोडेर सिधै क्रस गरेर पारी जान्छौँ। यो रोडबाट चाहिँ अलिकति भित्र छिरेपछि चाहिँ यतातिर जाने बाटो छ, मेन बाटो हेलिप्याडतिर, नल्लु हेलिप्याड भन्छ भन्दा चाहिँ केबिआरको ट्रेल यता छ। तर अब हामी यहाँबाट चाहिँ यो ट्रेल छोडेर हामी तल लाग्छौँ है त, खोलातिर, गाउँतिर। ल हामी अब तल झरेपछि चाहिँ यहाँ तल झर्छौँ, तल्लोपट्टि नक्खु खोला छ। अनि पाथिभरा मन्दिर चाहिँ पर डाँडामा छ है त, त्यो रेड कलरको घरको साइडमा छ। अनि हामी यहाँबाट अलिक तल खोला भेट्छौँ, गाउँ भेट्छौँ, खोला क्रस गरेर फेरि उकालो चढेर जानुपर्ने हुन्छ पाथिभरा, सानो पाथिभरा। ल सानो सानो पाडा पाडीहरू रहेछ। अनि त्यसपछि यहाँ लड्ने मान्छे यहाँ हुनुहुन्छ। लडेको ठाउँ त नदिएको मलाई दिएको छैन। अनि हामी चाहिँ ओह्रालो जाँदैछौँ, यस्तो दामी सिन देखिरहेछ। माथि डाँडामा छ पाथिभरा, हामी त्यहाँ जाँदैछौँ। आजको हाम्रो गाइड यहाँ हुनुहुन्छ, काले गाइड, लेलेबाट फलो गरेर आउँदै हुनुहुन्छ, हामी बाटो देखाउँदै। यस्तो ह्यान्डसम हुनुहुन्छ यहाँनिर। ल हामी चाहिँ माथिबाट झरेको है। यहाँनिर चाहिँ सम्धि क्याफे रहेछ है त, यहाँ सानो खाजा खाने ठाउँ, पानीहरू खाजाहरू किन्ने ठाउँ रहेछ, सम्धि क्याफे। अनि हामी चाहिँ अब यो अलिकति ओह्रालो झरेपछि यहीँ अगाडि छ नक्खु खोला, अनि क्रस गरेर अनि रोडै रोड पनि जान मिल्यो पाथिबाट, तर हामी चाहिँ गाउँ बस्ती अनि सानो ट्रेल छ, करिब 1 घन्टा 1.25 घन्टा हिँड्नुपर्छ है त, किनकि यहाँ माथि पर्छ पाथिभरा चाहिँ। सो ठाडै उकालो एकदेखि 1.25 घन्टा चढेपछि हामी पुग्छौँ सानो पाथिभरा नल्लु। यो पनि नल्लु नै हो है, अघि पनि नल्लु नै हो, यो पनि नल्लु नै हो है त। ल यो चाहिँ ठ्याक्कै नक्खु खोलाको अगाडिपट्टिको बस्ती भयो, यो पनि नल्लु नै हो। एकदम टिपिकल बस्ती छ है त, घरहरू पनि माटोको ढुङ्गाको। ल हामीले चाहिँ यो नक्खु खोला क्रस गर्नुपर्ने है। नर्मल अरू बेला अलिक सानो हुन्थ्यो, अहिले अलिक ठुलो भएको रहेछ। यहाँ थोरै ढुङ्गाको ग्यापले गर्दाखेरि चाहिँ अलिकति गाह्रो भयो। अब यहाँ ढुङ्गा लगाएर हामी अघि जान्छौँ। ल हामी यो खोला पार गरेर जानुपर्ने है त।
उयो राख्नु त एकचोटि यो। मेरो चाहिँ सिधै गरेँ ल। ल ल ल। तपाईँको खुट्टा पो ठुलो छ त, हाम्रो खुट्टा सानो छ नि त।
हामी चाहिँ यता माथिबाट आएको है, अनि नक्खु खोला भयो बिचमा, अनि यतापट्टिबाट चाहिँ रोडवे चाहिँ पाथिभरा पुग्न सकिन्छ भने हामी ठ्याक्कै खोलाकै पारी आएर अनि यो सर्टकट ट्रेल है त, यो चाहिँ सिधै पाथिभरा चाहिँ हिँडेर पुग्ने ट्रेल है त यो चाहिँ।
फाइनली पाथिभरा मन्दिर आइपुग्यौँ। यहाँ चाहिँ गेट छ, अलिकति उकालो लागेपछि चाहिँ हामी पुग्छौँ पाथिभरा, सानो पाथिभरा है त। ल ल, हामी आएको चाहिँ यो पारीको नल्लु भयो। नल्लु पनि अझ पारीपट्टि यता लेले, लेलेबाट नल्लु, नल्लुबाट तल झरियो। अनि तल झरेर यहाँनिर खोला छ, नखु खोला। अनि फेरि डाँडै डाँडा चढेर हामी यो पाथिभरा मन्दिर आइपुगेछौँ। अनि रोडवे आउनुलाई चाहिँ यो रोडवे आउन मिल्छ है त पाथिभरा। हामी चाहिँ हिँडेर आएको उकालो बाटो। अनि पछाडिको ब्याकग्राउन्ड चाहिँ एकदम दामी छ, सबै नल्लु भयो। तपाईँहरू नल्लुबाटै यो तालु डाँडा हुँदै पुग्न सक्नुहुन्छ है त। अर्को माथिको डाँडा यतापट्टि चाहिँ कोन्जुसम प्रतिमा है त, कोन्जुसम पर्छ यतापट्टि चाहिँ कोन्जुसम प्रतिमा। अनि पर देखिएको जुन बस्ती छ भारदेव है, यो बस्ती चाहिँ भारदेव भयो। अनि यो चाहिँ रहेको छ पाथिभरा देवी माताको मन्दिर। ल, पाथिभरा माताको मन्दिर चाहिँ यहाँ छ। अनि यो यसो सिधा बाटोबाट यो तेर्सो बाटो रोडै रोड पनि यसरी दलचोकी जान सकिन्छ तर हामी चाहिँ मन्दिरबाटै यस्तो माथि उकालो आउने बाटो छ। अनि यो ट्रेल उकालो ट्रेल लिएर चाहिँ यो माथि एउटा कटेज छ सानो, कटेजबाट राइट लाग्यो भने ठ्याक्कै त्यही बाटो भेट्छ है त। ल, अलिकति सर्टकट हुन्छ। ल, हामी चाहिँ यता तलबाट आएको पाथिभरा मन्दिरबाट चाहिँ दलचोकी आउने बाटो यो चाहिँ कच्ची रोड छ है। चारों तरफ कोहरा ही कोहरा और ये हम दलचोकी जा रहे हैं। देखिए जी,
चौर पनि छ हैन, यहाँ अगाडि चौर छ, त्यसपछि त्यहाँ एउटा होटेल छ।
चारों तरफ कोहरा ही कोहरा और ये हम दलचोकी जा रहे हैं। हेर्नुहोस् है त। ल, दलचोकी चाहिँ अलिकति हाइटमा भएर चाहिँ यस्तो दामी कुहिरो लागिरहेछ। साथीहरू यहाँ हुनुहुन्छ। ल, अब हामी दलचोकी पुग्न आधी घन्टा जति मात्रै बाँकी छ। वाह। ल, अहिले चाहिँ हामी यो पाथिभरा मन्दिरबाट अलिकति माथि जङ्सनमा आइपुग्यौँ। अनि यता चौघरे जाने बाटो रहेछ, हामी चौघरे जाँदैनौँ, हामी यतातिर दलचोकी जान्छौँ है त। ल, यो ठाउँलाई चाहिँ ट्याक्कै खोर भन्ज्याङ भन्दो रहेछ है त। भन्ज्याङ, खोर भन्ज्याङबाट राइट लागेपछि चाहिँ अब अलिकति हिँडेपछि 15-20 मिनट हिँडेपछि पुग्छौँ हामी दलचोकी। ओके। ल, यो खोर भन्ज्याङबाट चाहिँ अलिकति अगाडि दलचोकी जाने बाटो यो भयो। अनि खोर भन्ज्याङ यो भयो अगाडि छ। अनि यहाँबाट पनि जान मिल्छ माथि जङ्गल ट्रेल। अनि यो चाहिँ सानो होटल पसल रहेछ। अब यहीँ बसेर हामी खाजासाजा खान्छौँ। अनि तातो चिसो केही छ भने किनेर खान्छौँ, नभए आफूले ल्याएको खाना खान्छौँ। यहाँ पानी पनि छ। ल ओके, यो चाहिँ खोर भन्ज्याङ है त। ल, अनि अगाडि चाहिँ दलचोकी। ल, हामी चाहिँ खोर भन्ज्याङ स्थित यो होटल छ एकजना तामाङ बा आमाको। अनि यो होटलमा चाहिँ हामीले चिया सिया खायौँ, चाउचाउ, अनि आफूले ल्याएको खाना पनि खायौँ। अनि अब हामी अगाडि बढ्दैछौँ, पछाडि खोर भन्ज्याङ भयो। अनि हामी गएर जाने बाटो चाहिँ दलचोकी है त। अब 15 मिनटमा पुग्छ होला, धेरै छैन, 15-20 मिनटमा हामी दलचोकी पुग्छौँ। दलचोकीबाट अलिकति भित्र गएपछि भ्यू टावर अनि इकुडोल रोड हुँदै हामी जान्छौँ थाम भन्ज्याङ टिका भैरव। ओके। ल, अहिले चाहिँ हामी दलचोकीको हेल्थ पोस्टबाट अलिकति माथि सानो मनोकामनातिर जाँदैछौँ। अनि त्यहाँबाट फेरि हामी view tower, Dalchoki view tower जान्छौँ। ल, दलचोकी मनोकामना मन्दिर छ है त्यहाँ अगाडि। यो चाहिँ नयाँ बनाउँदै रहेछ। अनि यसको पछाडिपट्टि सानो मनोकामना मन्दिर छ। यो चाहिँ अहिले अन्डर कन्स्ट्रक्सन रहेछ है त। ल, लास्ट इयर पनि बनाइरहेको थियो, अहिले पनि स्टिल बनिरहेको रहेछ मनोकामना मन्दिर।
अहिले चाहिँ अलिकति सिस्टमेटिक तरिकाले।
ल, यो चाहिँ नयाँ मन्दिर बनिरहेको छ। पछाडि छ उयो पुरानो मन्दिर, पछाडि चाहिँ पुरानो मन्दिर छ है त। ल, मनोकामनाबाट आउँदाखेरि चाहिँ यता इकुडोल रोड भयो। हाम्रो सानो मान्छे हुनुहुन्छ, हाम्रो भ्लगको main point of attraction. Ikudol road सिधै गयो भने पनि थाम भन्ज्याङ पुग्छ, तर यो मनोकामना मन्दिरको जस्ट अलिकति अगाडिबाट यो जुन ग्राभल बाटो छ राइट साइडको राइट साइडको बाटो, यहाँनिर बाटो बन्न लागेको रहेछ जस्तो। राइट साइडको यो ग्राभल साँगुरो बाटो अलिकति अगाडि जानुभयो भने भ्यू टावर है त। अनि भ्यू टावरबाट तपाईँहरू फर्किनु पर्दैन, अलिकति अगाडि गएपछि ट्याक्कै इकुडोल रोडै जोडिन्छ। ल यो चाहिँ दलचोकी भ्यू टावर है त। दलचोकी भ्यू टावर 1 2 3 3 तलाको भ्यू टावर छ। पहिला चाहिँ ओपनै थियो लास्ट इयर आउँदाखेरि चाहिँ है। अहिले चाहिँ यहाँनिर पुरा कम्पाउन्ड सम्पाउन्ड लगाएर अनि तालचा मारेको रहेछ। पहिला चाहिँ ओपन थियो अनि एकदम फोहोर पनि थियो यहाँनिर है, जो पनि आएर फोहोर गरेर जान्थ्यो। अहिले चाहिँ यहाँनिर तालचा लाउनु भएको रहेछ, मेबी पछि सञ्चालनमा ल्याउने होला अलिकति व्यवस्थित तरिकाले। ल अब भित्र चाहिँ छिर्न पाइएन, अब हामी यहाँबाट फेरि फर्किन्छौँ, त्यही रोड जान्छौँ। अनि रोड गएपछि चाहिँ यो इकुडोल रोड भेट्छ अगाडि थामभन्ज्याङ, त्यहाँपछि हामी टिका भैरव जान्छौँ है त। अब त्यस्तै 5-6 किलोमिटर रोडको यात्रा ओह्रालो बाटोमा। अनि भ्यू आज एकदम ग्लुमी छ है, यो मनसुन सिजन भएर, नत्र यहाँनिर पुरा काठमाडौँ ललितपुर भक्तपुरको भ्यू देखिन्थ्यो, आज केही पनि देखाएको छैन। ल अहिले चाहिँ हामी इकुडोल रोड आइपुग्यो है त। दलचोकी भ्यू टावर यता छ, अनि यहाँबाट चाहिँ फेरि इकुडोल रोड सिधै दलचोकी छ अगाडि। अनि हामी अलिकति अगाडि थामभन्ज्याङ छ। अब हामी सिधै इकुडोल रोड गयो भने चाहिँ कान्ति लोकमार्ग पुगिन्छ है त। बिर्खाधार चोकमा ठ्याक्कै जोडिन्छ। अनि त्यसपछि टिका भैरव। ल आज मौसम एकदम ग्लुमी दामी देखिरहेछ। अब अरू हाइकर्सहरू हुँदो रहेछ, रिल्स बनाउँदै हुनुहुन्छ। ल यो चाहिँ इकुडोल रोड रहेको छ है त। दलचोकीभन्दा अलिकति अगाडि हामी टिका भैरव जाँदैछौँ। अनि बाटो चाहिँ पिच रोड छ, गाडी एकदम कम कुद्छ। अब यो बाटो हामी सिधै अगाडि गएपछि चाहिँ कान्ति लोकमार्ग पनि भेट्छ। सो अलिकति हिँडेपछि चाहिँ एकदम दामी छ रोड, गाडी एकदम कम कुद्छ। ल आज मौसम पनि एकदमै ग्लुमी क्लाउडी छ है त। वा ल साथीहरू अगाडि हुनुहुन्छ। अनि यतापट्टि चाहिँ आज मौसम नखुलेन त दामी भ्यू देखिन्थ्यो है यहाँनिर काठमाडौँ भ्यालीको। ल त्यहाँ बसिरहनु भएको छ सबैजना, रेस्ट गरेर कन्टिन्यू हुनुहुन्छ साथीहरू। ल हामी थामभन्ज्याङ पुग्न लाग्यो। कुहिरोले यस्तो छ मौसम, यस्तो छ मौसम। ल हामी आएको चाहिँ यो इकुडोल रोड माथिबाट थामभन्ज्याङ साइडबाट। अनि यो बाटोबाट आउँदा चाहिँ यो सिधै तल अनि बिर्खेधारा चोकमा चाहिँ ठ्याक्कै कान्ति लोकमार्ग ठोकिन्छ है त। हेटौडा जाने बाटो चाहिँ अलिक तल बिर्खेधारा चोकमा ठोकिन्छ। तर अब यही बाटो हिँडेर जहाँ गए पनि भयो, तर यस्तो घुमाउरो पर्छ। अनि यहाँनिर चाहिँ एउटा सानो राइट साइडमा बाटो छ है त। यो चाहिँ के छ भन्दाखेरि भैँसे डाँडा अर्ग्यानिक भ्यू रिजोर्ट जाने बाटो पनि हो। अनि अलिअलि बस्ती पनि छ। अनि यो बाटो चाहिँ सानो ट्रेल हुँदै गाउँ हुँदै त्यो रिजोर्टको साइडबाट गयो भने चाहिँ ट्याक्कै तल मल्ल होटलै पुग्छ है त। मल्ल होटल चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ हेटौडाको रोडले भेट्छ। सो यहाँबाट जाँदा चाहिँ सर्टकट पर्छ, हामी यहीँबाट जाँदैछौँ है त। यहाँ यस्तो बोर्ड छ है त भैँसे डाँडा अर्ग्यानिक भ्यू रिजोर्टको। यो बाटो चाहिँ ट्रेलको लागि हाइकको लागि चाहिँ जान सकिन्छ।
यो चाहिँ रहेको छ भैँसे डाँडा रिजोर्ट। अनि यो रिजोर्टबाट चाहिँ तपाईँहरू राइट साइडको सानो ट्रेल लिएर अघि बढ्नुपर्ने हुन्छ।
ल यो अर्ग्यानिक रिजोर्टको चाहिँ ठ्याक्कै राइट साइडमा साँगुरो ट्रेल छ, अलिक झुकिने खालको है। त्यहाँ तपाईँहरू सोधेर अनि राइट साइडको त साँगुरो ट्रेल लिएर आउनुभयो भने चाहिँ यस्तो ट्रेल भेट्नुहुन्छ है त। ल अनि यहाँबाट चाहिँ यो अलिकति साँगुरो ट्रेल लिएर जानुभयो भने चाहिँ पुग्नुहुन्छ तपाईँहरू मल्ल होटल। अनि त्यसपछि टिका भैरव। ल यो चाहिँ अगाडिको मल्ल होटल रहेको छ, अहिले सञ्चालनमा छैन। अनि यताबाट गयो भने दलचोकी जाने साइड भयो। हामी यहाँबाट त्यो मल्ल होटलको ठ्याक्कै साइडबाट ट्रेल छ है त। ल यहाँबाट ठ्याक्कै ट्रेल लिएर गयो भने चाहिँ ठ्याक्कै माथि आर्मी क्याम्प नै भेट्छ। रोडवे जानुभयो भने टिका भैरव जाने बाटो यो भयो, घुमाउरो बाटो छ। तर ठ्याक्कै यसको राइट साइडमा चाहिँ मल्ल होटलको यता राइट साइडमा चाहिँ टिका भैरव जाने सानो बाटो छ, गाउँ बस्ती हुँदै खोलाको छेउ हुँदै ठ्याक्कै टिका भैरव पुगिन्छ है त। ल ल यता परको दृश्य चाहिँ नक्खु खोलाको भयो। अनि यतातिर चाहिँ टिका भैरव छ अलिकति अगाडि। अब त्यस्तै हामी 15 मिनट हिँडेपछि टिका भैरव पुग्छौँ होला। अनि टिका भैरवबाट चाहिँ पुल क्रस गरेर लेले जाने जुन जङ्सन छ, जङ्सन पुग्नु पऱ्यो। त्यहाँबाट चाहिँ लेलेबाटै आउने गाडी चढेर हामी घर जान्छौँ। ल, हामी चाहिँ टिका भैरव आइपुग्यौँ। अब टिका भैरवबाट चाहिँ पुल क्रस गरेर हामी टिका भैरवको बस स्ट्यान्ड जाँदैछौँ, जहाँबाट चाहिँ लेलेबाट आउने गाडी हामी भेट्छौँ। ल, हामी चाहिँ यताबाट आएको टिका भैरव साइडबाट, अनि यो चाहिँ टिका भैरवदेखि माथि लेले जोड्ने जङ्सनको बस स्टप भयो। अनि ट्याक्कै साझा पनि आउँदैछ, गाह्रोकोमै। ल प्याक ल, साझा पनि आयो। अब हामी साझा चढेर जान्छौँ। जाउँ, हामी जाने गरौँ है। ल, हामी साझा चढेर जान्छौँ अब। Bye bye.